साथीहरू, हजुरहरूलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी इपिडेमियोलोजीका बेसिक टर्मिनोलोजिजको बारेमा केही कुरा पढ्नेछौँ। आज हामीले प्रिभियस भिडियोहरूमा एपिडेमियोलोजी भनेको के हो, components of epidemiology, purpose of epidemiology जस्ता विभिन्न कुराहरू पढिसकेका छौँ। र आज हामी इपिडेमियोलोजीको केही टर्महरू, केही टर्मिनोलोजीहरू बुझ्न जरुरी हुन्छ र कति पनि ढिला नगरेर आज हामी इन्डेमिक भनेको के हो, इन्डेमिक र इपिडेमिक बिचको कम्पेरिजन एउटा चार्ट देख्न सक्नुहुन्छ। त्यसै गरी इपिडेमिक भनेको के हो र पेन्डेमिक भनेको के हो भनेर यी तिनवटा इन्डेमिक, इपिडेमिक र पेन्डेमिक भनेको के हो भन्ने कुरा म भन्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र यो तपाईँलाई यसको पिडिएफ फाइल युट्युबको तल लिङ्कमा राखिदिनेछु र तपाईँले यसलाई एज it is download गरेर पनि नोट गराउन पढ्न सक्नुहुन्छ। र मैले बारम्बार भनिराखेको छु कि यो भिडियो मैले डिप्लोमा इन फार्मेसी थर्ड इयरको स्टुडेन्टको सिलेबसमा बेस्ड भएर बनाएको भिडियो हो। र अब केही कुराहरू भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला र नबुझेको खण्डमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र त्यो कमेन्टलाई पछि बुझाउने प्रयास म गर्ने नै छु। ल साथीहरू, इपिडेमियोलोजी भनेको के हो भनेर त तपाईँहरूलाई थाहा भइसकेको कुरा हो, तैपनि म फेरि दोहोऱ्याउन चाहन्छु। The study of frequency, distribution, determinants of any health related states and events and the application of the study in to control, to prevent the certain disease अथवा सर्टेन हेल्थ कन्डिसन। र स्टडी कुन ठाउँमा हुन्छ भने एउटा पपुलेसन बेस्ड स्टडी चाहिँ एपिडेमियोलोजीले गर्छ भनेर हामीले प्रिभियस भिडियोमा पढिसक्यौँ। अब इन्डेमिक भनेको के हो? इन्डेमिक, इपिडेमिक र पेन्डेमिक यी तिनवटा सिक्वेन्सियल अर्डरमा हामीले बुझ्नुपर्छ। इन्डेमिक भनेको कुनै पनि ठाउँमा, कुनै पनि जियोग्राफिकल एरियामा, यसमा चाहिँ इन्डेमिकमा लार्ज जियोग्राफिकल एरिया हुँदैन, एउटा सर्टेन जियोग्राफिकल एरियामा, जस्तै हाम्रो घोराई भनौँ, घोराईको पनि पनौरा भनौँ अथवा वडा नम्बर 17 भनौँ, जुन एउटा निश्चित डिफाइन्ड जियोग्राफिकल एरियाभित्र तपाईँको कुनै पनि डिजिज एउटा कन्सटेन्ट रूपमा बारम्बार देखिरहेको छ भनेपछि त्यसलाई हामी इन्डेमिक भनेर भन्छौँ। फर इक्जाम्पल एउटा केस ल्याउँ, तपाईँको मलेरियाको इक्जाम्पल, मलेरियाको डिजिजको केस ल्याउँ। जनवरीदेखि डिसेम्बरसम्म, जनवरीमा तपाईँको मलेरियाको केस 50वटा केस भए हाम्रो घोराई उपमहानगरपालिकाभित्र। त्यसै गरी तपाईँको फेब्रुअरीमा 55वटा केस भए, मार्चमा 45वटा केस भए, मार्च अप्रिलमा 55वटा केस भए। भनेको मतलब प्रत्येक मन्थमा तपाईँको मलेरियाको केस एउटा सर्टेन धेरै मात्रामा फ्लक्चुएट नभएर एउटा सर्टेन कन्सटेन्ट नम्बरमा तपाईँको केसहरू भइरहेको छ भनेपछि त्यसलाई हामी इन्डेमिक भन्छौँ। र तपाईँले अब मार्चमा पनि तपाईँको 45 केस भयो भनेपछि अब मार्च अप्रिलमा कति हुन्छ भन्ने भने तपाईँले एउटा, तपाईँलाई सोध्यो भनेपछि साथीहरू तपाईँलाई सोध्यो भने तपाईँले एउटा एक्सपेक्टेसन भन्नुहुन्छ कि के भन्नुहुन्छ भनेपछि ल प्रत्येक विगत 3 महिनामा त्यो 50 55 45 50 55 45को वटा केस भइरहेको छ भनेपछि अब अप्रिलमा पनि त्यही बिचमै त होला क्या भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले आफ्नो एउटा एक्सपेक्टेसन दिन सक्नुहुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ भने त्यसलाई हामी इन्डेमिक भनेर भन्छौँ। जस यहाँ पनि हेर्न सक्नुहुन्छ, constant presence of disease or infectious agent in a defined geographical area or in the usual or expected frequency of disease in a population is called endemic. Example, malaria, typhoid fever, poliomyelitis भनेर यसमा इक्जाम्पल दिउँ। भनेको मतलब डिजिजको बर्डन त्यो पपुलेसनमा धेरै छैन, डिजिज एकदम पिकमा त्यो डिजिजको केसहरू त्यो कम्युनिटीमा देखेको छैन। प्रत्येक महिना जनवरी टु डिसेम्बरमा, जनवरी टु डिसेम्बरसम्म यति हामीले टाइम र सिजनलाई हामीले हेऱ्यौँ भनेपछि त्यो डिजिजको र टाइमको एउटा रिलेसन गरायौँ भनेपछि जनवरीदेखि डिसेम्बरसम्म प्रत्येक महिना कन्सटेन्ट रूपमा 50 55 50 55 40 45 50 55 त्यही वरिपरिको केसहरू मात्रै तपाईँले देख्नु भएको छ, तपाईँले त्यति केस भेटाउनु भएको छ। र तपाईँलाई कसैले सोध्यो भने चाहिँ अब आउने ठाउँ, अब आउने महिना कति होला भन्यो भने तपाईँको एउटा अनुमान भनौँ, एक्सपेक्टेसन।
नर्मल फ्रिक्वेन्सी भनेको तपाईँ एक्सपेक्टेड फ्रिक्वेन्सी अथवा युजल अर एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको तपाईँको एक्सपेक्टेसन कति हुन्छ भने त्यही बिचमा त होला क्या। अब आउने महिनामा पनि त्यो डिजिजको त्यो डिफाइन्ड जियोग्राफिकल एरियामा त्यो डिजिजको केस त्यति नै त होला, त्यो 50-55कै रेसियोमा त होला क्या भनेर तपाईँले भन्नुहुन्छ भने त्यसलाई हामी इन्डेमिक भन्छौँ। तल अब इपिडेमिक पढिसकेपछि इपिडेमिकसँग इन्डेमिकको एउटा कम्पेरिजन गरौँला, झन् क्लियर हुन्छ साथीहरू। र तल फेरि हेरौँ, तल अब इपिडेमिक भनेको हेरौँ। अब यो चार्टमा अलि एकछिनपछि जाउँला। इपिडेमिक भनेको हेरौँ। तपाईँले एउटा कुरा के कम्पेयर, एउटा कुरा के याद गर्नु होला भने साथीहरू, तपाईँको माथि तपाईँको एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको छ भनेपछि तल चाहिँ बियोन्ड अथवा एक्सिस अफ नर्मल एक्सपेक्टेन्सी भनेको छ। अब यो कुरालाई याद गरौँला। पहिला सुरुमा म डेफिनेसन पढेँ। Epidemic, occurrence of number of cases of disease clearly in excess of normal expectancy or beyond our expectation is epidemic. Example, diarrhea in Jajarkot district of Nepal in 2009, measles, chickenpox र कोलेरा। अब इपिडेमिकमा के भन्यो भनेपछि कुनै यसमा पनि त्यही तपाईँको त्यही सर्टेन जियोग्राफिकल एरिया यसमा पनि हुन्छ, तर तपाईँको डिजिजको केस चाहिँ के हुन्छ भनेपछि एक्सपेक्टेड गरेको भन्दा धेरै केस भइदिन्छ सर्टेन जियोग्राफिकल एरियामा। जस्तै घोराई उपमहानगरपालिका भनौँ, यसमा पनि त्यसमा तपाईँको इन्डेमिकमा डिजिजको केस के हुन्छ भनेपछि नर्मल हुन्छ। जनवरीमा जति थियो फेब्रुअरीमा पनि त्यसकै वरिपरि हुन्छ, फेब्रुअरी मार्चमा त्यसकै वरिपरि, अनि त्यसपछि अप्रिलमा पनि त्यसकै वरिपरि हुन्छ। र तपाईँलाई कसैले सोध्यो भनेपछि अब मे जुनतिर कति होला भने चाहिँ त्यही वरिपरि त होला क्या भनेर तपाईँले आफ्नो अनुमान, तपाईँको एक्सपेक्टेसन बताउनुहुन्छ। इन्डेमिकमा महामारी होइन। अब इन्डेमिक भनेको महामारी होइन। अब इपिडेमिकमा चाहिँ के हुन्छ भनेपछि जनवरीमा 50वटा केस, सपोज डायरियाको केस भनौँ अब यहाँ इक्जाम्पलमा, जनवरीमा 50वटा केस, फेब्रुअरीमा तपाईँको 50, फेब्रुअरीमा 55वटा केस, मार्चमा तपाईँको त्यो 50-55वटा केस र अप्रिलमा 81 तपाईँको डायरियाको केस तपाईँको 100 पुग्यो भनेपछि अब त्यसलाई के भन्छौँ? बियोन्ड your expectation. तपाईँले सोच्नु भएको थियो पहिला 50-55वटा केस थिए, अहिले आएर पनि तपाईँको के हुनसक्छ त्यही 50-55मै थियो भन्ने तपाईँको एक्सपेक्टेसन थियो, तर त्योभन्दा स्वाट्ट माथि गएर 100वटा केस भइदियो भने त्यसलाई के पिकमा केसेसहरू गइदियो भने त्यसलाई हामीले के भन्छौँ? इपिडेमिक भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल ल इन्डेमिक र इपिडेमिकको मैले अर्को एउटा इक्जाम्पल दिएँ तपाईँहरूलाई। नम्बर अफ केसेस, यो तपाईँले यहाँ यो ग्राफ देख्न सक्नुहुन्छ, यो उतार चढाव यसलाई देख्न सक्नुहुन्छ। पिकमा छ, फेरि तल बेसमा आएको छ, फेरि माथि गएको छ र यहाँ माथि पिकमा गएको छ। र यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ इन्डेमिक भनेर लेखेको छ, यहाँ एपिडेमिक भनेर लेखेको छ। अब यहाँ तल तपाईँको होरिजेन्टलमा तपाईँको टाइम छ र भर्टिकलमा नम्बर अफ केसेसहरू छन्। अब तपाईँले यसलाई इन्डेमिक र एपिडेमिक मैले इक्जाम्पल एउटा मलेरियाको इक्जाम्पलसँग रिलेट गर्न खोजेँ। तपाईँको इन्डेमिक जनवरी फेब्रुअरी, जनवरीमा 50वटा, इन्डेमिकलाई हेर्नु साथीहरू है, इन्डेमिकमा जनवरीमा 50वटा मलेरियाको केस, फेब्रुअरीमा तपाईँको 40वटा मलेरियाको केस, मार्चमा तपाईँको त्यही 45वटा मलेरियाको केस, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुन मे जुन मेसम्म तपाईँको त्यही मलेरियाको 50 50 55 50 60 50 55 60वटा केस छन् भने कन्सटेन्ट प्रेजेन्स छ डिजिजको, एकदम त्यही जति मात्रामा पहिला थियो त्यसकै पेरिफेरीमा डिजिजको केसहरू त्यो जोग्राफिकल एरियामा देखिरहेको छ। र तपाईँलाई कसैले सोध्यो भने तपाईँको एक्सपेक्टेसन पनि अब आउने महिना पनि यति नै होला भन्ने तपाईँको एक्सपेक्टेसन छ। Within your expectation usual frequency of disease चाहिँ त्यो कम्युनिटीमा छ भने त्यसलाई हामीले इन्डेमिक भन्छौँ। तर जब रेनी सिजन आउन थाल्यो, जुन जुलाई सेप्टेम्बरतिर जब रेनी सिजन आउन थाल्यो भनेपछि मस्किटो के हुन्छ, ब्रिडिङ, रेनी सिजनमा मस्किटोको ब्रिडिङ चाहिँ धेरै भएर जान्छ। भनेको रेनी सिजनमा मस्किटोको ब्रिडिङ धेरै हुन्छ र मस्किटोको केसहरू तपाईँको मलेरियाका केसहरू पनि रेनी सिजनमा धेरै देखिन थाल्छन्। एक्कासी तपाईँको जुन जुलाईतिर तपाईँको केसहरू तपाईँको 50बाट 81 150वटा केस भएर जान्छ। एक्कासी के हुन्छ नि इपिडेमिकमा स्वाट्ट केस बढेर गयो, हेर्नुहोस् यहाँ नम्बर अफ केसेसहरू धेरै भएर गयो, 150वटा नम्बर अफ केस भएर गयो भनेको अब त्यही इन्डेमिक, त्यही कम्युनिटी, त्यही जोग्राफिकल एरियामा इन्डेमिक कन्सटेन्ट प्रेजेन्स भइरहेको डिजिज पनि तपाईँको भइरहेको डिजिज पनि कुनै बेलामा त्यही कम्युनिटीमा चाहिँ इपिडेमिकको रूप लिँदो रहेछ भन्ने कुरा बुझौँ। अब एक्कासी तपाईँको रेनी सिजन आउने बेलामा मलेरिया केसहरू धेरै देखिन्छन्, एउटा महामारीको रूप नै लिन्छ त्यसले। फेरि तपाईँको इपिडेमिकको केसहरू माथि जान्छ। त्यसपछि जब रेनी सिजन जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरतिर फेरि केसहरू झर्दै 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 आउँछ। त्यसपछि फेरि त्यही डिजिजले तपाईँको इन्डेमिकको रूपहरू लिन थाल्छ। फेरि कम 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 केसहरू, एउटै रेसियोमा केसहरू चाहिँ कम हुँदै हुँदै तलतिर झर्न थाल्छन् र तल आउँदै जान्छन्। त्यसकारण इन्डेमिक भनेको constant presence of disease in a defined geographical area। तपाईँको एक्सपेक्टेसन जति छ, त्यही अनुसार त्यो तपाईँको एक्सपेक्टेसन म्याच गर्न सक्यो भने त्यसलाई हामी इन्डेमिक भन्छौँ। र कन्सटेन्ट नम्बर अफ डिजिज अथवा कन्सटेन्ट फ्रिक्वेन्सी, एउटै फ्रिक्वेन्सीको पेरिफेरीमा कुनै जियोग्राफिकल डिस्ट्रिब्युसनमा, जियोग्राफिकल एरियामा डिजिजको केसहरू देखेको छ भने। अब इपिडेमिक भनेको एक्कासी केसेसहरू के भयो भनेपछि त्यही सर्टेन जियोग्राफिकल एरियामा केसेसहरू एक्कासी तपाईँको पिकमा गयो, beyond your expectation, beyond our expectation, हामीले अनुमान गरे भन्दा पनि धेरै नै माथि गइदियो भने त्यसलाई हामीले इपिडेमिक भनेर भन्यौँ। इक्जाम्पल पनि मैले मलेरियाको जनवरी टु जुनसम्मको जुन इन्डेमिक केसहरू देखिन्छन्, कन्सटेन्ट प्रेजेन्स मलेरियाहरू देखिन्छन् र पछि तपाईँको जब रेनी सिजन आउन थाल्छ, मलेरिया केसहरू ह्वात्तै माथि बढेर जान्छन्, तपाईँको एक्सपेक्टेसनभन्दा धेरै भएर जान्छन्। त्यसलाई हामी जब तपाईँको beyond your expectation, clearly in excess your expectation भनेर भयो भने त्यसलाई हामी इपिडेमिक भनेर भन्छौँ भन्न खोजेको। अब त्यसै गरेर पेन्डामिक भनौँ साथीहरू। अब पेन्डामिक भनेको, इपिडेमिक भनेको फेरि पनि मैले डिफिनेसनमा हेरेँ, occurrence of number of cases in disease of disease clearly in excess of normal expectancy or beyond your expectation। यो पिक छ नि साथीहरू, यो पिक भनेको तपाईँको एक्सपेक्टेसन पनि अब यो जुन जुलाईमा पनि यति नै हुन्छ अथवा यति हुन्छ, यही पेरिफेरीमा आउँछ भने तपाईँको एक्सपेक्टेसन थियो इन्डेमिकमा, तर एक्कासी तपाईँको एक्सपेक्टेसनभन्दा माथि ग्राफ गइदियो, धेरै नम्बर अफ केस भइदियो भने त्यसलाई हामी इपिडेमिक भन्यौँ भनेर मैले बारम्बार दोहोऱ्याइरहेँ साथीहरू। इक्जाम्पलमा diarrhea in Jajarkot district of Nepal in 2009, measles अथवा चिकन पक्स अथवा कोलेरा भनेर इक्जाम्पल पढ्यौँ। अब पेन्डामिक भनेको के हो भनेपछि साथीहरू, pandemic and usually occurring affecting an epidemic usually affecting a large proportion of the population, occurring over the large geographical area such as a part of nation to nation, continent to continent, country to country spread. Example, HIV, AIDS, flu pandemic in 2009, cholera in 1962, Spanish flu influenza in 1918 भनेर पेन्डामिकलाई डिफाइन गरौँ। पेन्डामिक भनेको पनि इपिडेमिक हो, महामारी नै हो। तर यदि त्यो महामारी जसले तपाईँको फर इक्जाम्पल तपाईँको HIV AIDS, influenza, अहिलेको जुन पेन्डामिक कोरोना भाइरस भनेर हामीले भन्छौँ, यी तपाईँको एउटा महामारी जसले तपाईँको लार्ज नम्बर अफ पपुलेसन एउटा सर्टेन जियोग्राफिकल एरिया, एउटा सर्टेन टेरिटोरीमा मात्रै सीमित नभएर तपाईँको एकदम कन्ट्री टु कन्ट्री स्प्रेड, अब nation to nation, continent to continent अथवा विश्वव्यापी नै त्यसले एउटा ट्रेजेडी ल्याउँछ भनेपछि त्यसले विश्वव्यापी नै एउटा large number of vast number of पिपुलको death गराउँछ अथवा भास्ट नम्बर अफ पिपुलहरू त्यो डिजिजबाट एफेक्टेड हुन्छन् भने त्यसलाई हामीले भन्छौँ पेन्डामिक भन्छौँ। इक्जाम्पलमा तपाईँले त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ। ल साथीहरू, आज हामी तपाईँले इन्डेमिक भनेको एउटा सर्टेन जियोग्राफिकल, मैले कुरालाई समराइज गरेँ, इन्डेमिक भनेको सर्टेन जियोग्राफिकल एरियामा कुनै पनि डिजिजको कन्सटेन्ट प्रेजेन्स हुन्छ भनेको त्यही प्रत्येक महिना, इक्जाम्पल मैले टाइमलाई इक्जाम्पलमा, टाइम डिस्ट्रिब्युसन टाइमलाई मैले इक्जाम्पलमा लिएँ, प्रत्येक महिना त्यो डिजिजको केस चाहिँ समहाउ उस्तै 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 हुन्छ, कन्सटेन्ट प्रेजेन्स, तपाईँको एक्सपेक्टेसन मै भित्रै रहेर त्यो डिजिज चाहिँ त्यो कम्युनिटीमा देखिन्छ भनेपछि त्यसलाई हामीले इन्डेमिक भनेर भन्छौँ। याद गर्नुहोला, expected usual or expected frequency within your expectation, तपाईँको अनुमानभित्रै रहेर त्यो डिजिज त्यो समुदायमा हुन्छ भने त्यसलाई हामी इन्डेमिक भन्छौँ। यदि तपाईँको अनुमानलाई तोडेर त्यो डिजिज माथि जान्छ, धेरै मान्छे बिरामी हुन्छन्, धेरै केसहरू देखिन्छन् भने त्यसलाई हामीले इपिडेमिक भनेर भन्छौँ। यदि त्योभन्दा पनि धेरै माथि गयो, विश्वव्यापी रूपमा नै त्यसले एउटा ट्रेजेडी निम्त्यायो, विश्वव्यापी रूपमा धेरै डेथहरू गरायो भनेपछि पनि त्यसलाई हामीले पेन्डामिक भन्ने गर्छौँ।
र साथीहरू, आजलाई यति नै र अरू टर्मिनोलोजिजहरू पनि लिएर अर्को क्लासमा उपस्थित हुने नै छु। र नबुझेको कुराहरू चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, तपाईँलाई बुझाउने हरपल प्रयास गर्नेछु। र साथीहरू, आजलाई यति नै, धन्यवाद, शुभ दिन,